तत्सेव्या छत्रबन्धव कृपया तिथिरूपेण भवद्भिस्तीर्थका कृति। हे ब्रह्मस्वरूप भगवान, आज म ठुलो सौभाग्यशाली भएँ, किनभने अपराधी क्षेत्रीय भएर पनि आज म सन्त समागममा आज आउन पाएँ। हजुर आएर मलाई दर्शन दिनुभयो। यो मेरो आश्रमलाई आज तीर्थ बनाइदिनु भयो। जहाँ सन्तको पाउ पर्छ त्यो तीर्थस्थल बन्दछ। हजुर जस्ता महात्मा जुन क्षेत्रमा प्रवेश गर्दछन् त्यो क्षेत्र अत्यन्तै पावन हुने गर्दछ भनेर गुरुको विभिन्न प्रकारले प्रार्थना गरिसकेपछि गुरु सुखदेव स्वामीजीलाई विभिन्न प्रकारले प्रश्न सोध्नुभयो। अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्य हयत् कार्यं म्रियमाणस्य सर्वथा। हे गुरुदेव, मलाई अरू कुराको केही कुराको अभाव छैन, केही चिन्ता पनि छैन। गुरुले भन्नुभयो, त्यसो भए किन रोएको त नि, चिन्ता छैन भने? एउटा कुराको चिन्ता छ। अब 7 दिन मात्रै मसँग समय छ। 7 दिनमा मैले मृत्युलाई वरण गर्नुपर्छ। अब मर्न लागेको व्यक्तिले के कस्ता तयारी गर्नुपर्ने हो, यो कुराको विषयमा हजुरले मलाई बताइबक्सियोस्, मेरो कल्याणको मार्ग बताइबक्सियोस् भनेर गुरुसँग प्रार्थना गर्नुभयो। हामीले गर्छौँ त त्यस्तो, गर्दैनौँ नि है। अब एकजना विदेश जान लाग्यो भने सपिङ गर्न जाने, दुनियाँ भेट्न जाने, दुनियाँ तयारी हुन्छ, लगेजहरू लिएर आउने, के के गर्ने दुनियाँ हुन्छ। अब हामी मर्ने लागेको मान्छेले गर्ने तयारीको बारेमा अत्तोपत्तो छ है। मर्न लागेको हामी एक दिन त मर्ने नै हो। फेरि गुरुले भन्नुभयो होला, मार्न खोज्नुभयो गुरुले त भन्नु होला, डराउनु पर्दैन, यो प्रक्रिया हो, मर्नै पर्छ। तर आज मर्ने कि भोलि मर्ने भन्ने थाहा हुँदैन। हेर्नु, भर्खरका मान्छे पनि चिप्लिया खान्, राति सुत्यो बिहान उठ्दैन। त्यही भएर म त भर्खरको छु, 20-25 वर्षको भर्खरको छु, अहिले मलाई त्यस्ता कुरा किन चाहियो भन्नु होला। फेरि 25 वर्षको मान्छे सिद्धिया छ यहाँ। त्यो भएको भएर मृत्युको कुनै समय निर्धारण गरेको छैन, मृत्युको समय हुँदैन। सधैँ तयार हुनुपर्छ अरे के मर्नको लागि। मर्नको लागि के तयारी गर्ने त नि गुरुदेव भनेर सोध्नुहुन्छ। मर्नको लागि तयारी के के हुन्छ भन्दा भगवानको विषयमा जिज्ञासा, अथातो ब्रह्म जिज्ञासा, आफ्नो विषयमा जिज्ञासा, आफ्नो विषयमा जानकारी, त्यो पनि मर्नको लागि तयारी हो। मर्नको लागि हामीले मरेर जाने ठाउँको विषयमा जानियो भने मर्नबाट डर लाग्दैन। सुखदेव स्वामीजीले भन्नुहुन्छ, राजन मरेपछि कहाँ जाने भन्ने कुरा थाहा नपाएर डराएका हो। अब तिमी ढुक्क भौ, अब म आइसकेको छु, त्यसकारणले अब तिम्रो कल्याण हुनेवाला छ। प्रायेण मनयो राजन निर्वृत्ता विधिषेधता नैर्गुण्यस्ता रमन्ते स्म गुणानो कथने हरे। निर्गुण स्वरूपमा स्थित भएर विधि निषेधको मर्यादालाई लाँगेका ठुला ठुला ऋषिमुनिहरू, गुरुहरू, ऋषिमुनिहरूले अनन्त कल्याणमय भगवानको गुणगान गर्छन् र द्वापरको अन्तमा भगवान वेद तुल्य भगवान वेदव्यासजीले बनाउनु भएको श्रीमद्भागवत महापुराण नामको कथा सुनेर तिनीहरूको सहजै उद्धार हुँदैन हुन्छ। इदं भागवतं नाम पुराणं ब्रह्म संहितम् अधीतवान् द्वापरादो पितुर्त्वयि पायनादहम्। श्रीमद्भागवत नाम गरेको पुराणले तिम्रो सहज उद्धार भएर जानेछ। तिमीसँग त 7 दिनको समय छ।